आज चाहिँ पोखरामा अलिकति जाडो बढेछ अनि अहिले चाहिँ बेलुकाको टाइम। हामी चाहिँ अब हावा खान त भन्न मिलेन, जस जाडो खानालाई यसो निस्किन लाग्यो। ओए आइभएछ त साथी।
साथी, मौसमको जाडो नखाएर फेरि गर्मीमा फेरि हामी यही जाडोको पर्खाइमा किन बस्ने? So let's go for it.
जाने चाहिँ कता?
साथी, जिन्दगीको सहयात्री यात्रा तय गरेर जाँदा त त्यसमा के एक्साइटमेन्ट, के एडभेन्चर, त्यत्तिकै जाऊँ न। निर्याल जिन्दगी त्यत्तिकै राम्रो।
कता?
Left and right, which one do you decide?
अब साथी, अब चाहिँ हामी कहाँ जाने हो मलाई पनि थाहा छैन।
अब चाहिँ हामी त्यस्तै अब धेरै महँगो ठाउँमा जान सकिन्न, त्यस्तै एउटा कफी सप जाँदैछौँ। त्यसमा
अब हट लेमन खाएपछि हामी चाहिँ यसो होइन साथी, फेरि हामी तातियो, अब फेरि चिसो खान निस्कियो होइन साथी।
अब हामी हट लेमन खाएर तातियो, पोखरामा भएको नानीहरू अब छिट्टै आत्तियो।
ओए
ला, अब आफै आत्तियो।
बाटो त फेरि
बाटो त फेरि
ल है, फुल अन चस्मा, अफरोडिङ। ल गाइस, हामी चाहिँ अब जस आइपुग्न लाग्यो। अब म साथीलाई छोडेर अनि घरतिर जान्छु। कस्तो भयो साथी आज जाडो? चिसो कतिको खाइयो?
यस्तो साथी, अब वास्तवमा मान्छेले जाडोले च्यालेन्ज गर्यो, जाडोले च्यालेन्ज गर्यो भने त्यो सालो कोरीहरू रहेछ सबै। वास्तवमा जाडोलाई च्यालेन्ज गर्नको लागि चाहिँ के गर्नु पर्दैन गाइजहरू, ट्याक्क गुज डाउन ज्याकेट लाउने, उल्टै जाडोलाई आफूले च्यालेन्ज दिने हो।
ए
हामी यसरी घुमेर आयौँ।
त्यही यसरी बाक्लो ज्याकेट लाउने, त्यसपछि ट्याक्क राइड जाने, ट्याक्क जाडोलाई उल्टो प्र्याङ्क हान्ने होइन साथी?
हो साथी।
उल्टो रोस्टमा प्र्याङ्क। हामी भित्र लुकेर बस्छ जस्तो लाग्थ्यो होला, तर घाम पनि पोखरेली होइन साथी।